कार्यक्रम आयोजना गरेर जुन आयोजक समितिले सम्पूर्ण सिक्किमेहरूलाई, जसले लोसुङमा आस्था राख्छ, जसले क्रिसमसलाई आस्था राख्छ, जसले लोछारलाई आस्था राख्छ, सबैलाई निम्तो दिएको, त्यो निम्तोलाई पनि नजानु भन्ने आज प्रत्येक निर्वाचन क्षेत्रमा बार लाग्यो, छेकाबार लाग्यो। अनि प्रत्येक मान्छे खटाइयो कि जानु हुँदैन, बिपिएल काटिन्छ, नोकरीबाट ट्रान्सफर हुन्छ, नोकरी खारिज हुन्छ, विभिन्न विकासहरू काटिन्छ भन्ने एउटा मलाई डर देखायो भनेदेखि। तर आज यो जमातले बताउँछ कि अब हाम्रो युवा पिँढीले, हाम्रो सिक्किमे जनताले अनि सिक्किमे चेलीहरूले, सिक्किमे बाउआमाहरूले अब यस्तो खालके अप्रजातान्त्रिक प्रणालीलाई अब मान्नेवाला छैन।
त्यो रोलुको खेतबारीमा भेला भएका जो कोही सरकारी कर्मचारी थिए उनीहरूमाथि भोलिपल्टैदेखि एक्सन सुरु भयो। यतिसम्म कि जोले रोडमाथिबाट भेला भएर के चाहिँ हुने रहेछ भनेर हेरिरहेका थिए उनीहरूलाई पनि भिक्टिमाइज गर्ने काम गरियो, परिवारलाई छत्ता छुल्लै बनाउने काम गरियो। जति सक्दो कसरी चाहिँ सरकारको तर्फबाट ती व्यक्तिहरूलाई नोक्सान पुर्याउन सकिन्छ भन्ने सबै हात हतियार प्रयोग गरियो। अनि क्रान्तिकारीहरूमाथि पनि धेरै ठाउँ आक्रमण भयो।
त्यति बेला त अब पार्टी एउटा विद्रोह मात्रै सुरु गरिएको थियो त तत्कालीन सत्ता विरुद्ध, होइन? पार्टी पनि थिएन, केही पनि थिएन। जति बेला तपाईँहरू त्यो समूहमा हुनुहुन्थ्यो, थोरै हुनुहुन्थ्यो, चुनौतीहरू कस्ता आए तपाईँ लगायत तपाईँको टिममा चुनौती कतिसम्मको खप्नु पर्यो तपाईँले?